5 आनामा 3 तलाको घर बनाउन कति खर्च लाग्छ? योभन्दा अगाडि हामीले 3 आना र 4 आनामा बन्न लाग्ने खर्चको बारेमा बुझाइसकेको छौँ र तपाईँले आज चाहिँ यो हाम्रो पासीकोटमा बन्न लागेको 5 आनामा 3 तलाको घरको विवरण चाहिँ हेर्न सक्नुहुन्छ। र यो घरमा अब ग्राउन्ड फ्लोरमा चाहिँ 1 BHK, एउटा डाइनिङ, त्यस्तै प्यान्ट्री पनि रहेको छ र एउटा कमन बाथरुम पनि छ। र त्यस्तै अब माथिल्लो तलामा गइसकेपछि दुईवटा ठुलो ठुलो मास्टर बेडरुम, एउटा नर्मल बेडरुम र एउटा चाहिँ हल, साथै एउटा कमन बाथरुम पनि रहेको छ। र साथै अब टपमा एउटा मास्टर बेडरुम, त्यस्तै एउटा ठुलो पूजा रुम र लन्ड्रीको लागि पनि स्पेस निकालिएको छ। र अब यो घर बनाउनलाई लागेको खर्चको विवरणको कुरा गर्दा सबैभन्दा पहिला चाहिँ नक्सा डिजाइन र त्यसलाई चाहिँ अब नगरपालिकामा लगेर पास गर्नको लागि चाहिँ करिब 1 लाख खर्च भएको छ। र त्यस्तै अब त्यहाँ चाहिँ जग खन्ने, लेभल मिलाउने काम गर्नलाई चाहिँ 2,20,000 र फाउन्डेसनमा पिसिसी र सोलिङको काम गर्दा 1,80,000 जति खर्च लागेको छ। र अब त्यो घरमा ढलान गरेर स्ट्रक्चर निर्माण गर्नको लागि त्यहाँ चाहिँ सिमेन्ट, बालुवा र एग्रिगेटको लागि मिसाएर जुन त्यो M20 ग्रेडको कङ्क्रिटिङ गरिन्छ, यसको लागि चाहिँ करिब 21 लाख जति खर्च आएको छ। र त्यसमा प्रयोग हुने डन्डीको लागि करिब 24 देखि 25 लाखसम्म खर्च आएको छ। त्यस्तै अब त्यहाँ चाहिँ फर्मा सटरिङको काम गर्नको लागि करिब 3 लाख जति खर्च आएको छ। र अब स्ट्रक्चरको निर्माण भइसकेपछि त्यहाँ इँटाको वाल लगाउन करिब 15 लाख र वाल लगाइसकेपछि त्यहाँ प्लास्टर गर्न करिब 10 लाख र त्यहाँ चाहिँ अब इन्टरनल पुटिङ लगाउन, त्यस्तै त्यहाँ पेन्टिङको काम गर्दा 4 लाख जति खर्च आएको छ। र अब त्यहाँ झ्याल ढोकाको खर्चको कुरा गर्दा जुन मेन ढोका हुन्छ त्यो चाहिँ करिब 1 लाखको, त्यस्तै अब अन्य जुन ढोकाहरू हुन्छ काठको ढोका, त्यहाँ चाहिँ लक ह्यान्डलहरू सहित र युपिभिसीको झ्याल गर्दा चाहिँ करिब 7 लाख खर्च आएको छ। र त्यस्तै अब त्यहाँ फ्लोरिङको लागि टाइल्स, मार्बल, ग्रेनाइटको काम गर्दा चाहिँ जुन यो भर्याङमा, त्यस्तै किचन, बाथरुम, टेरेस, पार्किङहरूमा लगाउँदा करिब 10 लाख खर्च आएको छ। त्यस्तै छत, किचन, बाथरुमहरूमा वाटर प्रुफिङको काम, त्यस्तै अब डिपिसीको काम गर्दा करिब 4 लाख जति खर्च आएको छ। त्यस्तै अब त्यहाँ इलेक्ट्रिकल फिटिङको काम गर्दा करिब 3.5 लाख र अब सेनिटेरीको काम गर्दा प्लम्बिङको पाइपहरू, त्यस्तै अब बाथरुममा कमोड बेसिनहरूको काम गर्दा चाहिँ करिब त्यहाँ 4.5 लाख खर्च आएको छ। र त्यसका साथै अब अन्य कामहरू जुन यो छतमा राखेको वाटर ट्याङ्क हुन्छ, यो चाहिँ 15,000को दरले दुईवटा, अब त्यसको स्ट्यान्ड, त्यसका साथै अब अन्डरग्राउन्ड वाटर रिजर्भ ट्याङ्क, त्यस्तै अब septic tank, soak pit, boring, boundary wall, main gate, रेलिङहरूमा करिब 10 लाख खर्च आएको छ। यसरी तपाईँले 5 आनामा 3 तलाको घर बनाउन करिब 1 करोड 25 लाख जति खर्च आउँछ। र तपाईँले चाहिँ अब यी मध्ये कुनै सामान आफैले सस्तो पाउनुहुन्छ भने तपाईँले अब हाम्रो प्रतिबद्धता अनुसार नै आफै सामान ल्याएर पनि घर निर्माण गर्न सक्नुहुन्छ र त्यो खर्च यो इस्टिमेसनबाट घटाउन सक्नुहुन्छ।